साला खातेहरू।
दाजु काम चाहिँ के गर्नु पर्यो?
नारिङ्गे कता हिँडेको?
ए यो लारिङ्गेले त आज पिल्ला काम गरेर भने कहाँ गएछौ?
ए नानी भन्नुहोस्। अन्त म हिजो दिनु खोजेको दाजु, अलिकति काम गर्नु थिएन मलाई। तपाईँले भनेको त तपाईँ कहाँ कहाँ भाग्नुहुन्छ अनि कहाँ गाडीमा कुदै कुदै गर्नुहुन्छ कता? म
ल आइज। बढाएको थिएँ यो ज्याकेट।
हेर्नुहोस् न सर, अरे आइहाल्यो नि, सस्तो सस्तो सामान आयो सर, ल राखौँ।
ए इन्दा के अल्मलिरहेको है?
दाजु काम चाहिँ के गर्नु पर्यो?
काम काम यतातिर छ, बडाल कोडाल छ कि पहिला हेर्न त्यहाँ झाडु माग्नु भाउजूलाई कहाँ गयो?
हजुर
भाउजूलाई बोला त।
भाउजू।
ओ पारु यहाँ आउन, यसलाई एउटा झाडु दियो त।
तर यो झाडु चाहिँ फेरि हिजो मात्र 200मा किनेर ल्याएको, जतनले चरा ल्याऊ नि फेरि।
हुन्छ हुन्छ।
फेरि मलाई जिम्मा दिइहाल्नु, बुझ्यौ? ल।
बुझ्यो ल, सडक्क बनाएको थियो त्यो अगाडिको बटन्डा सुन है, यता एकडा, ए यता हेर, त्यो अगाडिको बटन्डा सबै क्लियर गर्नु नि फेरि, बुझिस्?
ओके
बुझे बुझेनस् नि फेरि?
हुन्छ, तपाईँको अनुहार भन्नु सफा हुन्छ।
ए यो सनक यता हेर, ए यो सडक्कै पार्ने अनि अगाडिको पनि तलक्कै बना त।
ओके छ त। आमा म त
अलिक घोपेर बनाउनु न राम्ररी, के हो आमा के गरेको यस्तो?
अब यहाँदेखि कता घोप्टिने हौ? मुखै जोत्नु परेको थियो।
लु त यता पनि आइज न, यता खोइ यता यता पनि सलक्क लैजा।
ए कता हौ? त्यहाँदेखि उता पुऱ्याउनु पऱ्यो नि त।
अँ सबै लैजा
लडी चाहिँ नानु
गर्छ यस्तो।
कति बढार्ने हौ? आउनु भयो।
अब यो 450 किलोको लानु न अब। डल्लो डल्लो लाएर पल्ची तान्नु। नारिङ्गे कता हिँडेको?
यो झाडु राखेर एक गिलास रक्सी दिनु।
कहाँ यो रक्सी के यो पुरानो झाडु चोरेर ल्याएको हो क्या?
होइन चोरेको त अलिक भर्खरै किनेको, पुरानो कहाँ
अँ पुरानो छ, चोरेर ल्याएको छ भने म त दिँदैन होला।
होइन, नयाँ हो के, भर्खरै तारले बाँधेको छ कि।
हो पुरानो झाडु छ। अँ भर्खर तार बानेको छ। कहाँ बानेको छ त? ऊ माथि हेर्दा पुरानो।
कता
यो त चोरेर ल्याएको छ भने म मान्दिनँ, फेरि कुट्छु नि म।
ओके छ त।
रक्सी दिनु र फेरि चोरेर ल्याएको छ भने त म मान्दिनँ, म त झाडुले नै कुट्छु। लु खाऊ, त्यो त चोरेर ल्याएको छ भने चाहिँ फेरि भगवान्। त्यो राख राख त रक्सी किनेर ऊ दिएको छु त्यो कस्तो रहेछ।
होइन त्यसले झाडु लगेको पनि एक घन्टा भइसक्यो त, त्यो हुँदैन त, यसले हेर्नु पो पर्यो।
त आज पिट्ट काम गरेर भने कहाँ गएछ हौ? ए तपाईँ पनि जगलले किन गयो होला, के काम गर्छ यो जगलले भाइ? अनि तपाईँलाई एउटा कुरा सोध्नु पर्यो भनेको हौ, त्यो त्यहाँ लारिङ्गेलाई के अरे त्यो आँगन बढाउनु भनेर झाडु दिएको थिएँ होइन, त्यो यता आएन?
छैन त भाउजू, यहाँ त आएको छैन त बुढो त, आज कता गएछ खै?
होइन, त्यहाँ हिजो मात्रै नयाँ झाडु पो किनेको त हौ भाइ मैले 200 रुपियाँमा, झन् बढाउनु बित्तिकै मलाई जिम्मा दिइहालेँ भनेको छैन। अब तपाईँकै दोकानमा काम गर्छ होइन त्यो भाइ, अनि तपाईँले मलाई दिनु पऱ्यो मेरो 200 रुपियाँ, म त हिजो मात्रै किनेको घाटा परिहाल्छु नि हौ।
ला हो र भाउजू, बुढाले त बिताइहालेछ नि यार, खालि यस्तै गर्छ त अब कहाँबाट
अनि 200 त मलाई दिनै पर्यो नि अब।
ला हो, अब बिहान बिहान हेर त पैसा नभएको बेलामा लिनु भाउजू त।
अनि के गर्नुहुन्छ तपाईँले पनि काम गर्ने हो, पछि तलब काटिदिनु त्यसको, बदमास मान्छेको त त्यसै सजाय दिनुपर्छ, बुझ्नुभयो?
हुन्छ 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 भाउजू।
नरिसाउनु ल, लगेँ म ल।
साला बिहान बिहानै अब त 200 रुपियाँ घाटा लगाएर साला बुढो आओस् मध्ये त त्यसको मैले जानेको छु। सालेको हड्डी सड्डी नरम गरेर नि।
होइन झन्डै यसले त गर्ने गऱ्यो नि हौ, यो बच्चा त रक्सी नै खायो होला यो पैसा के अरे झाडु राखेर त। यता पो लाग्नु पर्यो। दिदी तपाईँले एउटा कुरा सोध्नु भनेर हौ, त्यो एउटा लारिङ्गे भाइले कि मेरो यहाँ अगाडि घर बढाउँदै थियो कि, त्यसले झाडु लिएर आयो होला तपाईँकोमा?
ए सोध्नुहोस् न के कुरा एउटा झाडु लिएर आउनु भएको छ अनि रक्सी एक गिलास दिनु, म झाडु राखिदिनु भन्नु।
ए कहाँ छ दिदी झाडु?
अनि यही राख्नु भएको छ।
अब हो र रहेछ।
ए यसले त चोरेर पो ल्याएको हो
होइन चोर्नु भन्नाले बढाएर दिएको, झन् 200 रुपियाँको एक घन्टामा बढाएर ल्याइहाल भनेको थियो, हेर्नु त रक्सीमा खाएर गयो त्यसले यो झाडु लिएर।
नि। अनि मेरो हो चोरेर ल्याएको हो कि के हो भन्दाखेरि होइन भने।
बच्चिया त यसलाई खोइ कहाँ गएछ हौ?
यो त नसक्नु खालको चोर, खोइ उतै निस्केर जाने भयो।
दिदी म झाडु लगेँ ल, अब त्यसले रक्सी खाएको त्यसलाई म भन्छु है।
हुन्छ ल ल हुन्छ ल। कहाँ गयो अब? रक्सी रक्सी एक गिलास खाइदियो अनि झाडु झाडु लाग्यो, के गर्ने होला अब? म भेटोस् न अब त्यसलाई, घरपट्टि कहाँ छोड्छु? काम गरेर भुलाउँछ यो, रक्सी माग्छ यो अरूले त के गरौँ हौ? जतिखेर पनि रक्सी नै खान्छ। हे भगवान्, तरिङ्गेले त गर्ने गरे है। अब चोर नाम राख्यो, अब यसको नाम बिगाऱ्यो अब।
मलाई त फाइदै फाइदा भयो, जगल्टेकोबाट 200 पाइहालेँ, यता रक्सी भट्टाबाट झाडु पाइहालेँ। आहा यस्तै मान्छे पो चाहिने रहेछ हौ बेला बेलामा त। ठिक भयो।